सुन्नुहोस् न, यो तपाईँहरूको जुन प्रकारको 20%को माग थियो पूजा बोनस, त्यो त अब 16%मा अडिक रह्यो नि। अब के गर्नु चाहनुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
हामी त थाप्दिउँ न 16%ले, किनभने बिमल गुरुङ हुँदाखेरि हामीले 20%ले पाएको थियौँ होइन, तर अब अहिले 16%ले के हुन्छ?
हामी त 16% थप्दैन,
महँगाइ कहाँ बढिसक्यो?
बढिसक्यो। त्यही त,
आलुको भाउ हेर्नुहोस्, प्याजको भाउ हेर्नुहोस्, सागसब्जीको भाउ कति बढिसक्यो। हामीलाई त्यो 15%ले के हुन्छ? दसैँ कसरी टार्नु हामी? हामीले बालबच्चालाई लुगाफाटा कसरी किनिदिनु? त्यो मालिकले बुझ्नुपर्ने हो।
अच्छा,
जुजी भिजी बर्खामा हामी काम गर्नुपर्छ, घाममा डढी जुगा लागेर टिप्नुपर्छ।
त्यही त, किरा फतङ्गाले टोक्छ,
उनीहरूले जबरजस्ती हिँडाउँछ, दिँदै हिँड भन्छ। जब पैसा दिने बेलामा चाहिँ मालिकहरूले यसो गर्नु, यो पालि मात्रै होइन अर्को पालिमा यो कति साल भइसक्यो हामीले यसो गरेको,
तपाईँहरूको त झन् के अरे खर्च धरी पसेको छैन भन्नुहुँदैछ।
खर्च पसेको छैन।
पसेको छैन हाम्रो त। यो हाम्रो चुडी मालिक चाहिँ खत्तमै छ। हाम्रो त अहिलेसम्म खर्चहरू पनि हालिदिएको छैन हो, बोनस पनि हालिदिएको छैन। अब यस्तो अब कमानहरू पनि बन्दै भइरहेको छ हाम्रो त अस्तिदेखि बन्द भएको।
यति बेला प्राय प्राय भनौँ श्रमिकहरूले बिमल गुरुङ हुँदा त यतिले पाउँथे त भन्ने कुराहरू सुनिरहेको छ।
हजुर
के त्यो सही लाग्छ तपाईँहरूलाई बिमल गुरुङ?
सही हो, किनभने एकै तालमा पास गरिदिएको हो नि त हौ, 20% थापेको हामीले।
सही नै हो। बिमल गुरुङ हुँदा हामी एकै ताल पाएको यसो दुःख पाएको थियौँ न, हामीले थापेकै हो 20%ले, एकै केही पर्सेन्ट नभनिकन हामी चुपै लागेर थापेकै।
अब बोनस त अब घटाउँदै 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 लगिसक्यो। अब लास्टमा त यो बोनसको पनि फिनिसिङ हुन्छ होला, दिँदैन पनि होला लास्ट
महँगाइ बढ्दै जाँदैछ, बोनस घट्दै जाँदैछ।
अच्छा, त भनेपछि अब चाडबाड सुरु भयो लाग्यो,
भयो।
हजुर
अब पूजा बोनस पोसिरहेको छैन भने, खर्च त पोसेको छैन भने तपाईँको यो अब आउने यो चाडबाड चाहिँ कस्तो प्रकारले मनाउनुहुन्छ त?
छैन,
अब छैन नि, अब चाडबाड त के गर्नु, अब बोनसहरू छैन, नानीहरूलाई लुगाफाटै घरमा सामानहरू कसरी जुटाउनु हो?
अब छैन नि, अब चाडबाड के मान्नु, अब चाडबाडै छैन।
अब हामी त दसैँ पनि मान्दैनौँ नि, अब के गर्नु, पैसै छैन भने कसरी मान्नु?
ठिकै छ, अब मालिकले यसो नै गर्छन्, हामी फसपत्ती त कहाँ दिन्छौँ त?
हामी पनि फर्स्ट चाहिँ टिप्नु दिँदैनौँ,
दिँदैनौँ न, फसपत्ती फाँडिदिन्छौँ हामी, बरु फाँडिदिन्छौँ,
खानुहुन्छ?
फाँडेर बरु बर्बादै पारिदिनुपर्छ।
बरु के अर्कै उसमा गएर केही हामी गर्छौँ, अब बनाएर बेच्छौँ, बरु गर्नै पऱ्यो नि त,
अब मालिकहरूले एक्सन लिएन भने हामी त गाँठी बाल्दै अब कमान पनि त्योहरूलाई बर्बादै पारिदिनुपर्छ नि, कहाँ दिने?
केही न केही गरेर त खानु पऱ्यो नि त हामी पनि।
कतिवटा ठाउँमा त अब 16%ले बोनस पोसिरहेको छ, यदि भोलि गएर तपाईँहरूको अकाउन्टमा पनि पोस्यो भनेपछि त्यो पैसा के गर्नुहुन्छ?
हामी त फ्याँक्छौँ मुखमा डाइरेक्ट, हामी त थाप्दैन।
हामी त फ्याँकिदिन्छौँ, हामी थाप्दैन,
अरू श्रमिकहरूले पनि बुझ्नुपर्छ हो, 16% चाहिँ नथापेर मालिकको मुखमै फ्याँक्नुपर्छ।
सबले बुझ्नुपर्छ।
यो चाहिँ
किन अब मालिकले हाम्रो 28 बजीको त उनीहरूले हाल्नु पाउँदैन नि, त्यो त हाल्नु पाउँदैन। किन जब तक हामीले यति पर्सेन्टले थाप्छु भनेको 20%ले थाप्छु भने चाहिँ उसले 16%ले त हाल्नु पाउँदैन नि त, सोध्नु पऱ्यो नि त एकपल्ट।
पाउँदैन नि त, नसोधी नबुझिकन उसले थपक्कै हालिदिनु पाउँदैन, यो त अन्याय भयो नि त।
त्यसो त पाउँदैन नि।
राति हालिदियो भने चाहिँ नि तपाईँ 16% एकाउन्टमा।
अब राति हाल्यो मालिक त समात्छौँ नि हामी, किन ठिकै छ 16%ले हाल्यो भने फर्स्ट पार्टीमा फेरि माग्छौँ। त्यो त
अच्छा, यो सब गरिसक्दा पनि है के अरे मालिक पक्षले सुन्दै सुनेन भने चाहिँ के गर्नुहुन्छ तपाईँ श्रमिकहरूले?
अन्त सुन्दै सुन्दैन भने त अब कमान त छ नि त, उसको कमान त छ नि त हाम्रो हातमा, फ्याक्ट्री छ, कुछ न कुछ त गर्छौँ नि त हामी आफै भए पनि चलाउँछौँ मिलेर, लेबर लेबर मिलेर चलाइहाल्छौँ।
अब हामी त पढ्नै सुन्छौँ, कमानै बन्द गर्छौँ। कमान छ, फ्याक्ट्री छ, हामी गर्दैन होइन। हामी लेबर कति जुटेर पेलेर पनि हामी चलाउँछौँ।
यो तपाईँहरूको सुनवाई नहुनु, मालिक पक्षले अटेरी गर्नु नटेर्नु कसको कमी कमजोरी जस्तो लाग्छ तपाईँलाई?
खै अब यसमा त के भन्नु है, अब हामी त अब हाम्रो राज्य सरकार ममता ब्यानर्जी पनि सिलगढीमा आउनुभयो, कमानको लेबर
अब खै यसमा त के भन्नु सक्दैनौँ। अब हामी त
उहाँले त समर्थन गर्नु भएन यसको चाहिँ।
गर्नु भएन, केही पनि बोलिदिनु भएन हो।
उसले त गर्दै गर्दैन, खालि यो बङ्गालमा बसिरहेको छ, खालि आफ्नो झोला मात्र भरिरहेको छ, उसले आफ्नो झोला मात्र भर्दैछ, तर उसले जनतालाई चाहिँ हेरेको छैन नि, जनतालाई चाहिँ कुछ गरेको छैन।
उसले पनि कमानको खाने बेलामा चाहिँ खान्छ उसले पनि, कमानको बेला हेरेको छैन हो।
तपाईँहरू सिङतामबाट भन्नुभयो है?
हजुर अन्जु गिरी।
तपाईँको नाम चाहिँ? अन्जुली। तपाईँको?
मेरो अनिता सेवा।
अच्छा, तपाईँहरू आइदिनुहोस् न बहिनी।
भन्नुहोस्, हाम्रो भन्नुपर्छ मागहरू भन्नु।
बोला न बोला।
के लाग्छ तपाईँहरूको सुनवाई भएन, 16%मै टिक्यो है, अब कतिले कतिको एकाउन्टमा त पोसिरहेको छ होइन, यो तपाईँहरूको माग नसुन्नुमा, सुनवाई नहुनुमा, नसुनिदिनुमा, मालिक पक्षले नटेरिदिनुमा चाहिँ कसको कमी कमजोरी जस्तो लाग्छ तपाईँहरूलाई?
अब कमी कमजोरी त कसको भन्नु र, अहिले जो पोलिटिकल पार्टी छ त्यही हो। अहिलेसम्म बोलिदिनु भएको छैन, यहाँ पनि थिएन। हामी त्यति टाढोबाट दुःख गरेर आयौँ। यो मिटिङ त उहाँहरूले कल गर्नुभएको नि त, मारेले गर्नुपर्छ। हिजो जतिजना ट्रेड युनियन थियो उहाँले गर्नुभएको। हामी त हिजो 10 नम्बर फाटकमा थियौँ नि मिरिकको, हामीले त्यहाँ गरिरहेको थियौँ। तर आज यहाँ आउनुपर्छ भने यति टाढोबाट आफ्नो गाडी भाडा तिरेर हामी यहाँ आयौँ। हेर्नुहोस्, यति दुःख लाग्यो, सुन्नु पनि पाएन सकियो मिटिङ। छलफल त खै केही भएन त। अन्त के चाहिँ छ विषय चाहिँ के हो र, के को कम्प्लिकेसन नमिलेर चाहिँ यस्तो भएको लु भन्नुहोस् त। कसको कम्प्लिकेसन नमिलेर यो के हो? यो मालिकले के अरे, मालिकले भन्छ 16% लिन्छु, लास्ट इयर दिएको 20%, 1% त कता गयो गयो, 19ले पैसा पस्यो। योपालि त 16 घट्यो, तल आयो। अर्को पालि 10 भन्छ, 10ले भन्छ।
तल घट्ला, त्यहाँबाट त झन् हामी के गर्नु
20%ले भनेर 19ले दिनुभयो होला, त्यो पनि हामीलाई थिएन। अहिले फेरि 16 भन्नुहुँदैछ, फेरि 13ले हालिदियो भने हो। त्यही भएर हामी त मान्दैनौँ, हामी त
हाम्रो चाहिँ एकाउन्टमा पैसा हाल्छ कसरी
मान्नु होइन।
16%ले मान्दैनौँ, हामीलाई त 20 चाहिन्छ।
मेन चाहिँ कुरो के समस्या के भइरहेको छ भने अहिले श्रमिकहरूलाई चाहिँ समस्या चाहिँ साटक सुटुक मालिक पक्षले है समय मिलाएर हालिदिरहेको छ अकाउन्टमा पैसा। अब कतिले त मानव चलाइ पनि सक्नु पनि हुनसक्छ, थाहा हुँदैन है। अब यस्तो स्थितिमा चाहिँ के गर्नुहुन्छ यदि तपाईँहरूको पनि साटक सुटुक पैसा पस्यो अरे भने?
हामी त मान्दैनौँ, हामी त छेकै मान्दैनौँ, हामी त मान्दै मान्दैनौँ।
हाम्रो त
हामीलाई 1 किलो पत्ती नपुग्दाखेरि हामीलाई परोठा पार्छ भने हामीलाई त दिनै पर्यो त 20%। हामीले मागेको हाम्रो माग हामीलाई दिनुपर्ने कुरा हो, हामी त मान्छौँ मान्छौँ नि, हामी त 20ले लान्छौँ, 20ले बेगर त हामी थाप्दैनौँ, थाप्दै थाप्दैनौँ हामी।
त्यसैले
हामीलाई 1 किलो नपुग्दाखेरि हामीलाई परोठा पार्छ भनेपछि हामीलाई त हाम्रो 20ले त दिनु पर्यो नि त हामीलाई। हामीले 16ले मागेको होइन, हामीले त 20ले मागेको, हामीलाई 20ले दिनु पर्यो। पहिला जति जति भने 20ले भन्दाखेरि 19ले दिनुभयो होला हामीलाई त्यो त। तर अहिले हामी त कहाँ मान्छौँ त, मान्दै मान्दैनौँ। यस्तो टाढा टाढाबाट आएर हामीले यसरी उयो गर्छौँ।
अब यत्रो मेहनत गर्दा त मालिकले सुनेन भने भोलि पनि दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
दिनै पर्यो नि, दिनै पर्यो, कसरी
दिनै पर्यो नि, दिनै पर्यो। जति दिनु हुँदैन हामीले पनि आउनै पर्छ।
दिएन भने चाहिँ के गर्नुहुन्छ फेरि?
दिनैपर्छ।
हामी त जस्तो यसरी नै आइरहन्छ।
जे गर्नुपर्ने तयार छु। आज दार्जिलिङ आएछ भने दार्जिलिङ गयौँ, श्रमिक भवन आऊ भने त्यहाँ पनि गयौँ। आफ्नो गोजीको भाडाले हिँड्दैछु, हेर्नुहोस्, कसैले दिएको होइन, कसैले भाडा दिएको, कसैले खानु दिएको होइन, खाना बोकिरहेको, खाना बोकेर आयौँ। आफ्नो गाडी भाडा, आफ्नो गोजीको भाडा तिरेर हिँड्दैछौँ। कतिजना नआउने साथीभाइहरूले पनि पैसा दिएर सहयोग गर्दैछ हामीले, तिमीहरू जाऊ हामी पैसा दिन्छौँ भनेर। आउनु नसक्ने कतिजना घरको म त्यस्तै व्यवस्था हुनेले दिनुहुँदैछ। भोलिदेखि कलकत्ता बोलायो भने पनि जानु रेडी छु हामी। हाम्रो माग हो, हाम्रो हक हो, हामी जान्छौँ।
अब कलकत्ता त मुख्यमन्त्री स्वयं आएर तपाईँहरूलाई समर्थन, तपाईँहरूको मागलाई डिमान्डलाई समर्थन गरेन, तपाईँहरूको बन्दलाई समर्थन नगरिसकेपछि कलकत्ता त बोलाउला र के लाग्छ?
हामी धर्ना जानु पर्यो, के गर्नु पर्यो भने हामी त रेडी छौँ, हामी त जान्छौँ,
यति बेला पहाडलाई अब विभिन्न पार्टीका ट्रेड युनियनहरूले चलाइरहेको छ होइन, अब उहाँहरूको के अरे कार्यक्रम अनुसार जानुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ के के कस्तो छ? त्यही ट्रेड युनियनमा हुनुहुन्छ या हुनुहुन्न, कस्तो छ तपाईँहरूको चाहिँ कार्यशैली कसरी चलिरहेको छ तपाईँहरूको?
अहिलेसम्म त अब ट्रेडले नै चलाउनु भइरहेको छ। बोनसको विषयमा उहाँहरूले नै क्लियर गर्नुहुन्छ। तर मलाई चाहिँ लाग्छ के कारणले चाहिँ मिलेन। हिजो 4-5वटा मिटिङ हिजोसम्म हेर्नुहोस् है, 5वटा हो नि त हिजोसम्म। ट्रेडको दाजुहरूलाई त्यत्रो भनेर गयो, उहाँहरूले उयो गर्नुभयो, छोडिराखेर आउनुभयो मिटिङ। के चाहिँ मिल्दैन, हामी त्यही छक्कै पर्यो, किन चाहिँ नमिलेको। पहिला त एकैपल्ट हुन्थ्यो मिटिङ, बोनसको मिटिङ हेरेर पैसा दिन्थ्यो, तर अहिले किन 17पल्ट मिटिङ हुँदा मिल्दैन त? के नमिलेको, यो कसको पारा कम्प्लिकेसन नमिलेर यस्तो भएको?
अब आउने दिनमा के छ तपाईँहरूको विचार? यदि सब गरिसक्दा पनि अब सक्यो, सीमा नाग्यो तपाईँहरूको मागले, मालिकले पनि सुन्दै सुनेन, त्यसपछि चाहिँ अन्तिम हुन्छ नि एउटा श्रमिकहरूले गर्नुपर्ने निर्णय, यो गर्छु लास्टमा आएर चाहिँ भन्ने चाहिँ के सोच्नु भएको छ तपाईँहरूले?
हाम्रो त हामी अरू गार्डनले, अरू यत्रोजना 84वटा गार्डन छ, उहाँहरूको जे निर्णय हुन्छ हामी त्यसमै साथमा साथ, हातमा हात हुन्छ।
भोलि मान्नुहोस् अब अनिश्चितकालीन बन्द डाक्नु पर्यो भने पनि तपाईँ
रेडी छु,
रेडी छौँ हामी, रेडी नै छौँ, रेडी छौँ।
रेडी छौँ हामी। अरू गार्डनले जे निर्णय, अहिले जतिजना ठुलोहरूले हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्थ्यो, उहाँहरू सायद मिटिङ गर्नुहुँदैन, उहाँहरूले जे डिसिसन लिनुहुन्छ हामी त्यसमै एग्री छु, हामी त एग्री छु त्यसमै।
तपाईँको नाम?
योगिता तामाङ, योगिता तामाङ
गीता। तपाईँको सुरेखा।
सुरेखा राई,
तपाईँ पनि बताइदिनु न, तपाईँ कहाँदेखि हुनुहुन्छ भन्नुभयो?
अनुपा राई। यहाँ छु, एकजना भेला हुँदैछ, न
मिरिक गाईबारी।
मिरिक।
गाईबारी।